देश त सकिने त अहिले गलत निर्णय भयो भने देश त सकियो। बालेनलाई अब गलत निर्णय गर्ने छुट छैन के यो प्रधानमन्त्रीलाई। यसभन्दा अगाडिका प्रधानमन्त्रीहरूले जति जति प्रधानमन्त्रीहरू सबैले जे जे गलत काम गरे त्यो काम गरेको कारणले देश अहिले यो अवस्थामा पुगेको हो नि त। अन्तर्राष्ट्रिय छवि पनि बिग्रिया छ, आर्थिक पाटो पनि बिग्रिया छ, सामाजिक पाटो पनि बिग्रिया छ, होइन? हाम्रो सामाजिक, हाम्रो धार्मिक र सामाजिक पाटो पनि सबै भत्ताभुङ्गो भएको छ। किन भयो भन्दा त यो अघिका प्रधानमन्त्रीहरूको पोलिसीले गर्दाखेरि भएको यहाँसम्म आइपुगेको छ। अब हामी यस्तो मोडमा छौँ कि भिडमा छौँ, अगाडि जाउँ भिडबाट खसौँ, पछाडि फर्कौँ खाल्डो छ भने जस्तो भएको छ कि बालेनजी त्यो मोडको प्रधानमन्त्रीको रूपमा आउनुभएको छ। त्यसकारण अब पूर्व प्रधानमन्त्रीहरूले गर्ने जस्तो छुट बालेनजीलाई छैन। उहाँले पनि गल्ती गर्नुभयो भने अब देश सिद्धिन्छ, गृहयुद्धमा जान्छ। त्यो कारणले पनि बालेनजीलाई फेरि त्यो एक्सपेरिमेन्ट गर्ने, अब 10 वर्ष फेरि 5 वर्ष फेरि हामीले एक्सपेरिमेन्ट गर्ने ठाउँ पनि छैन। हामीले पञ्चायत ठिक छैन भनेर 46 सालमा बहुदल ल्यायौँ हो। त्यो बहुदल ल्याएको 10 वर्षपछि के भयो? गृहयुद्धमा गयो देश, माओवादी युद्धमा गयो देश। त्यो परीक्षण, त्यो पनि त्यो 10 वर्ष परीक्षण भयो। अर्को 10 वर्ष माओवादीले आतङ्क मचाएर देश परीक्षणकै रूपमा रह्यो। त्यसपछि माओवादी शान्ति प्रक्रियामा आयो, फेरि त्यसपछिको वर्ष पनि माओवादीले केही गर्छ कि भनेर परीक्षणमै छोडिदिउँ हामीले। भइहाल्यो त, मान्छे मारिरहेको थिए, आए अब शान्ति प्रक्रियामा आए, यिनीहरू त केही गर्लान् भनेर हामीले त्यसलाई पनि परीक्षणकै रूपमा छोडिदिउँ 10 वर्ष। त्यसपछिको फेरि 10 वर्ष हेर्नुहोस् त, अब अहिले परीक्षणकै रूपमा देशलाई 10 वर्ष देशलाई परीक्षण गर्दै जाने हो हाम्रो देशको अवस्था होइन नि।
हजुर हजुर।
अब जतिले जतिले परीक्षण गरे देशलाई, त्यही भएर त भन्छु जतिले यो देशलाई परीक्षण गरे, परीक्षण गर्ने क्रममा जतिले यो देशलाई लुटे, बालेन शाहजीले ती सबैलाई चाहिँ अहिले नुवाकोटमा बनेको नयाँ जेलमा लगेर थुन्नु पर्यो र यो देशलाई चाहिँ अब परीक्षण मुक्त देश बनाउनु पर्यो कि उहाँले। अब उहाँले पनि परीक्षण गर्ने होइन 5 वर्ष अथवा 10 वर्ष यो देशलाई।
अब सरकार भर्खरै बनेको छ, यसको सुरुवात हेर्दाखेरि राम्रै देखिन्छ, हामी कामना गरौँ। खास गरी नेपालको यो आन्तरिक राजनीतिमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जसरी निर्माण भयो, त्यसमा बालेन शाह वरिष्ठ नेताको रूपमा जसरी प्रवेश गरे, एउटा आशंका जनताले के गरिरहेका छन् भने बालेनको गति ठिक छ, काम गर्ने शैली ठिक छ, त्यो पार्टीभित्र चाहिँ कतै त्यो पार्टीले आन्तरिक राजनीतिले अथवा रवि पक्षधरले चाहिँ अप्ठ्यारो पार्ने हो कि भन्ने छ नि। आन्तरिक चुनौती कति छ बालेन शाहलाई पार्टीभित्र?
अब त्यो त हेर्नुहोस्, हामी सबै नेपाली नै हौँ है। 2015 सालदेखि नै नेपालमा बहुमतको सरकार नबनेको होइन, होइन? कङ्ग्रेसले पनि बहुमतको सरकार बनायो, एमाले पनि बहुमतको सरकार बनायो र यो अन्तिम सरकार त झन् कङ्ग्रेस र चाहिँ एमाले मिलेरै बनेको बहुमतको सरकार थियो, होइन? हरेक कालखण्डमा बनेका बहुमतका सरकारहरू आफ्नै आन्तरिक कारणले गर्दा गिरेका छन्, बुझ्नु भएन? भनेपछि अब अहिले पनि बहुमतको सरकार छ, होइन? रगतमा त त्यही नेपाली रगत नै छ सबैको, गिर्दैन भन्न पनि नसकिने अवस्था छ। अब गिर्छ भनिहाल्नु फेरि मलाई फेरि त्यो आरआइपी रिप लेख्लान् फेरि कमेन्टमा, होइन?
हजुर हजुर।
तर के भनेदेखि पुरानो इतिहास हेर्दै जाँदाखेरि बहुमत आफ्नै पार्टीभित्र पनि किचोलो भएर बहुमतको सरकार गिरेको हाम्रो राजनीतिक इतिहास छ, होइन?
हजुर हजुर।
यो सरकारलाई त्यस्तो नहोस् हामी कामना गरौँ, होइन? तर के भनेदेखि रविजी र बालेनजीको मिलन पनि प्राकृतिक मिलन नभएको देख्दाखेरि चाहिँ, त्यो मिलन प्राकृतिक रूपमा अब नभएको देख्दाखेरि चाहिँ कतै त्यो तपाईँले भनेको प्रश्न चाहिँ त्यहाँ पनि लागु हुने हो कि त भन्ने एउटा डर र शङ्का चाहिँ छ जनमानसमा। कङ्ग्रेसको बहुमतको सरकार थियो, होइन? कङ्ग्रेस त 2003 सालदेखि जरा माटोबाट उठेको पार्टी हो नि त।
पार्टी हो।
त्यस्तो पार्टीको त बहुमतको सरकार हुँदाखेरि आन्तरिक कलह भयो, पार्टी नै टुक्रियो, शेरबहादुर देउवाले पार्टी नै टुक्राएर जानुभयो, होइन? एमालेको पनि त्यस्तै भयो, होइन? एमाले पनि 6 सालदेखि उठेको पार्टी हो, उसको पनि टुक्रियो, होइन? बहुमत टुक्रियो, पार्टी नै टुक्रिएर गयो, फेरि फर्केर आयो। भनेपछि अब बालेन र रविजीको चाहिँ केस कस्तो छ भने उहाँहरू पहिलेदेखि नै एकैचोटि जमिनबाट उठेको आएको पार्टी बन्दाखेरि नै स्थापना कालदेखि नै सँगै आएको पार्टी होइन उहाँहरू, होइन। त्यसले गर्दाखेरि बिचमा आएर चुनाव हुने भइसकेपछि बालेनजीलाई पार्टी चाहियो, रविजीलाई साथ चाहियो। उहाँहरूको मिलन बिन्दु त यो हो नि त, अनि आवश्यकताको मिलन बिन्दु थियो कि यो।
हजुर हजुर।
अब यो आवश्यकताको मिलन बिन्दुलाई उहाँहरूले 5 वर्ष कायम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो उहाँहरूकै कार्यशैलीमा भर पर्छ के, एकले अर्कालाई सघाउने कार्यशैलीमा भर पर्छ। अब अहिले हामीले पार्टी होइन, यो पनि पार्टी त के त्यही त हो नि, हामीले सुनिसक्यौँ, अब देखिसक्यौँ, त्यहाँभित्र पनि किचङ्गो कचिलो सुरु भइसकेको छ अरे भन्नुभन्दा मैले अघि पनि भने उहाँहरूलाई अब फेरि परीक्षण, यो देश परीक्षण गर्ने छुट छैन। उहाँहरूले यो देश बनाउने भन्दा पनि जोगाउनेतिर पहिला पहल गर्नुपर्छ। देश जोगाउनुहोस् पहिला, अनि त्यसपछि देश आफै बन्छ र देश बनाउने आधारहरू उहाँले बिस्तारै बनाउँदै पनि जानुहुन्छ।
भागबण्डाले चाहिँ केही अलिकति अप्ठ्यारो पार्ने हो कि अब उहाँहरूको आन्तरिक सहमति के भएको छ थाहा छैन र बालेन शाह नै 5 वर्षसम्म प्रधानमन्त्री बन्ने हुन् कि अथवा फेरि बिचमा रवि लामिछाने आउने हुन्, त्यो भइसकेपछि फेरि मन्त्रीमण्डल पनि चेन्ज हुने होला, त्यो पनि कुरा छ। त्यो गर्दाखेरि चाहिँ फेरि राष्ट्र अप्ठ्यारोमा जान्छ अनि जे सोचेका थिए जनताले त्यो गर्दाखेरि यिनीहरू पनि फेरि भागबण्डाको राजनीतिमै गयो कि भन्ने त्यो पनि एउटा चाहिँ सम्भावना त्यो चाहिँ छ। त्यसको अर्थ
होइन, अब पार्टी भइसकेपछि पार्टीभित्र सानातिना किचलो त भइहाल्छ होइन, विमतिहरू त भइहाल्छन्। त्यो विमतिहरूलाई उहाँहरूले बाहिर आउन दिनु भएन। बाहिर आउन नदिएर यो हाम्रो यो विमति भनेको हाम्रो सामान्य विमति हो, हामी राष्ट्र निर्माणमा जुटेका छौँ। मैले अघि पनि भने देश बनाउने भन्दा पनि देश जोगाउने अभियानमा उहाँहरू सबभन्दा पहिला लाग्नुपर्छ होइन, अनि त्यसपछि मात्रै उहाँहरूको एकता अझ बलियो भएर जान्छ जस्तो मलाई लाग्छ।
अब हामीले जो सुरुमा भ्रष्टाचारको कुरा उठान गरेका थियौँ, यो भ्रष्टाचार निवारणलाई चाहिँ दुई चरणमा अगाडि लाने भनेर भनेको छ। त्यो दुई चरणमा पहिलो चरणमा चाहिँ पार्टीहरू, पूर्व प्रधानमन्त्रीहरू, विशेष गरी यो 63 यताका भएका चाहिँ प्रधानमन्त्रीहरू, मन्त्रीहरू यो चरणमा, अर्को दोस्रो चरणमा चाहिँ त्यस 48 देखि 63 को बिचमा भनेर भनेको छ। अहिले सञ्चार माध्यममा एउटा चर्चा अगाडि आइरहेको छ र हेडलाइनकै रूपमा त्यो दोस्रो चरणमा चाहिँ राजा ज्ञानेन्द्रको सम्पत्ति पनि छानबिन हुन सक्छ भन्ने जो कुरो आइराखेको छ, त्यो सन्दर्भमा तपाईँको भनाइ के छ? त्यो गर्दा उपयुक्त हो अथवा के, कसरी हेर्नु भएको छ?
होइन, राजाको सम्पत्तिको छानबिन गर्नलाई त के सबै छर्लङ्गै छ नि होइन। उहाँको वंश विनाश भएको बेलादेखि र त्योभन्दा अगाडिकादेखि उहाँहरूको पैतृक सम्पत्ति कति थियो, त्यसपछि राजा युवराज के अरे अधिराजकुमार हुँदादेखि उहाँले गर्नुभएको बिजनेसको त ट्याक्स तिरेकै होला, त्यसपछि के छानबिन गर्नु पऱ्यो र होइन। त्यसपछि अब राजा भनेको 46 साल पछाडि सेरेमोनियल किङ भएर बसेको हो। सेरेमोनियल किङको सम्पत्ति के कसो कति हुन्छ त्यो त सबै छर्लङ्गै छ कि जनताको माझमा पनि छ, के अरे सरकारसँग पनि त्यो सबै सम्पत्ति छानबिन गरेकै होला। वीरेन्द्र सरकारको स्वर्गीय भएपछि सबै सम्पत्ति छानबिन गरेर नेपाल ट्रस्टमा राखेकै हो होइन। भलै नेपाल ट्रस्ट चाहिँ एउटा व्यक्तिलाई चलाउन दियो होइन, त्यो व्यक्तिबाट त्यो नेपाल ट्रस्टलाई फेरि फिर्ता ल्याउनु पर्छ भन्छु म त अझ होइन। त्यति बेला त्यो छानबिन गर्ने क्रममा पनि नेपाल ट्रस्ट बनाउने क्रममा पनि अब राजा ज्ञानेन्द्रलाई कति अन्याय भएको छ होला होइन, त्यो पनि निष्पक्ष छानबिन होस् होइन। किनभने उनको त 240 वर्षभन्दा पुरानो विरासतको सम्पत्ति हो नि त त्यो प्रपर्टी होइन, आजै जोडेको हिजो जोडेको त होइन। फेरि संवैधानिक राज संस्था भएर बसिसकेपछिका जोडिएका सम्पत्ति के हुन् त्यो त सबै छर्लङ्गै छ। त्यो छानबिन गर्ने दायराभित्र ल्याउनै पर्दैन के, छानबिन गरे हुन्छ, केही फरक पर्दैन त्यो छानबिन गर्नको लागि होइन। यो देशमा कानुन र न्यायसम्मत यो देश चलाउने हो भने, यो देशमा सुशासन कायम राख्ने हो भने त्यो सुशासन कायम राख्ने क्रममा राजाबाट अवरोध हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसमा जस्तै बालेन नेतृत्वको सरकारले हामी दरबारको पनि सम्पत्ति छानबिन गर्छौँ भन्दाखेरि राजा ज्ञानेन्द्र त्यसमा खुला हुनुहुन्छ, त्यसको अर्थ?
होइन, मैले अघि भने नि, राजा महाराजा सरकारबाट यो देशमा सुशासन कायम हुन्छ, नेपाल नेपाल नै रहिरहन्छ, नेपाली जनताले शान्तिपूर्वक यो देशमा बसेर आफ्नो जीविकोपार्जन गर्न सक्छन् भन्ने वातावरण यदि बन्छ भने राजाले त्यो वातावरण बन्ने क्रममा चाहिँ बाधा अडचन हाल्ने काम त राजाबाट हुन्छ जस्तो मलाई लाग्दैन कि।
हजुर। अब एउटा यो सम्पत्ति छानबिनको पाटो भयो, अर्को पाटो चाहिँ बडो महत्त्वपूर्ण कोणबाट पनि हेरिएको छ। सञ्चार माध्यममा केही चर्चा र पर्दा पछाडि पनि यसको चर्चा हुन्छ। जस्तै यो बालेन नेतृत्वको दुई सरकार, दुई तिहाईको सरकार, दुई तिहाई नजिकको सरकार आइसकेपछि संवैधानिक राज संस्थाको रूपमा अथवा पार्लिमेन्टबाट, संसदबाट चाहिँ पारित गरेर, अनुमोदन गरेर राज संस्था फर्काउँछ भन्ने एउटा यो चर्चा चलिरहेको छ। यो चर्चामा जसरी यो सरकार आउने बित्तिकै राजाको सुरक्षा चाहिँ सेनाले गर्ने भन्ने कुरा आएको छ एउटा। अर्को अहिले हामीले सञ्चार माध्यम हेर्ने हो भने जो राजाको विरोध गर्ने चाहिने संविधानविदहरू, कानुनविदहरू छन् नि, उहाँहरूले नै बालेन सरकार भनेको यति बलियो सरकार हो र नेपाल साँच्चै एउटा स्थिरताको बाटोमा लाने हो भने चाहिँ राज संस्था पनि चाहिन्छ, त्यसकारणले बालेन सरकारले यो गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले त्यो मुद्दा चाहिँ अगाडि सारिरहनु भएको छ क्या। तपाईँले के देख्नुहुन्छ? किन लामो समयदेखि नेपाल राजा बिना, राज संस्था बिना नेपाल रहन सक्दैन भन्ने मुद्दा त तपाईँले पनि उठान गर्दै आइरहनु भएको छ। यो पछिल्लो जो घटनाक्रम, यो चर्चा छ, बालेन नेतृत्वको सरकारले राज संस्था पुनर्स्थापना गर्छ, गर्न सक्छ अथवा के देख्नुहुन्छ?
अब हेर्नुहोस्, बालेनजीले के गर्नुहुन्छ त्यो बालेनजीको कुरा हो, होइन? तर हामी अझै पनि यो देशलाई राज संस्थाको आवश्यकता छ भनेर लागिरहेका मान्छेहरू हौँ। हामी अहिले पनि त्यही भन्छौँ। झन् विशाल ठुला देशको बिचमा दुई ढुङ्गा बिचको तरुल भनेर जुन पृथ्वीनारायण शाहको उपदेश थियो, दुई ढुङ्गा बिचको तरुललाई अब झन् जोगाउनु पर्ने आवश्यकता देखिएको छ कि। त्यो बेलामा त ठुला दुई ढुङ्गाले जोगाइदिएको थियो होला तरुल, होइन? अब ठुला दुई ढुङ्गाले पनि तरुल जोगाउन सक्छ कि सक्दैन भन्ने हिसाबमा चाहिँ त्यो तरुललाई चाहिँ कसरी जोगाउने भनेर अब हामीले चाहिँ कार्यशैली आफ्नो अपनाउनु पर्ने देखिन्छ, बुझ्नु भएन? किनभनेदेखि अब राज संस्था हुँदाखेरि हेर्नुहोस् है, हाम्रो अहिले वैदेशिक पाटो जुन छ नि, फरेन पोलिसी छ नि, सबै खस्क्यो। किन भन्दाखेरि राज संस्थाको अभावमा जस्तो मलाई लाग्छ। त्यो बेलामा राजदूत नियुक्त हुने मान्छेहरू धेरैजसो परराष्ट्र सेवाका मान्छेहरू हुन्थे। उनीहरूलाई परराष्ट्र सेवामा अफिसर लेभलदेखि ग्रुम गर्दै लगेको हुन्थ्यो। देशको बारेमा यो बोल्ने, यो गर्ने, यो गर्ने, यो गर्ने भनेर उनीहरूलाई टास्क नै दिन्थ्यो, त्यो एउटा कुरा, होइन? अनि त्यसपछि केही राजा भएका मुलुकहरूमा चाहिँ सेना र प्रहरीबाट रिटायर भएका चिफहरूलाई लग्ने चलन थियो, बुझ्नु भएन? त्यो के भने त्यही अनुसारको प्रोटोकल मेन्टेन होस्, त्यही अनुसारको चाहिँ हाम्रो व्यवहार पनि देखियोस् भनेर गरेको। तर पछिल्लो कालमा आएर राजदूत पनि अंशवण्डमा पर्यो, भागवण्डमा पर्यो, होइन? जसले मोटो रकम दिन्छ त्यसलाई राम्रो ठाउँ राजदूत दिने, त्यसले गएर त्यहाँ के गरेछ? केही पनि गरेको छैन। दुई चारजना मान्छे लगेर अनि त्यो मान्छेसँग पैसा लिने मात्रै काम गर्यो। हेर्नुहोस्, यस्ता उदाहरण धेरै छन्। भनेपछि पैसा लिएर राजदूत बनाएको व्यक्ति जसलाई उसले नेपालको भूगोल पनि थाहा छैन, नेपालको अर्थनीति पनि थाहा छैन, नेपालको सांस्कृतिक रीतिरिवाज पनि थाहा छैन, त्यस्तो मान्छेले गएर त्यहाँ गएर नेपालको बारेमा के प्रेजेन्ट गर्छ? त्यही कारणले गर्दाखेरि अहिले नेपालको परराष्ट्र नीति खतम भयो, होइन? अब नेपालको परराष्ट्र नीति नजोगाइकन र परराष्ट्र नीतिलाई स्ट्रङ नबनाइकन हाम्रो आर्थिक पाटोलाई पनि विकास गर्न गाह्रो छ। किनभने हामी आत्मनिर्भर राष्ट्र होइनौँ। हामी कुनै बेला 20%, 30%, 40% मात्रै सामान बाहिरबाट ल्याउँथ्यौँ। अहिले हामी 90% भन्दा बढी सामान बाहिरबाट ल्याउँछौँ।
हजुर हजुर।
हामीले चिनी निर्यात गर्थ्यौँ, चामल निर्यात गर्थ्यौँ, होइन? हामीले सुर्ती निर्यात गर्थ्यौँ, जुट निर्यात गर्थ्यौँ। अहिले हामी सबै आयात गर्ने देशमा छौँ। ती सबै वस्तुहरू हामी आयात गर्छौँ, भन्नुहोस् न। त्यो हिसाबले पनि र यो अन्तर्राष्ट्रिय पोलिटिक्सबाट नेपाललाई जोगाउनको लागि पनि एउटा स्थायी खम्बा चाहिँदो रहेछ। त्यो स्थायी खम्बा चाहिँ नेपालमा, नेपालको परिप्रेक्ष्यमा राज संस्था मात्रै हुन सक्दो रहेछ भन्ने कुरा त तपाईँ अहिले सडकमा उत्रेका एमाले र काङ्ग्रेसका मान्छेलाई पनि गएर सोध्नुहोस् न, हामीले गल्ती गऱ्यौँ, नेपालमा राज संस्था चाहिँदो रहेछ भनेर अहिले उनीहरू बोल्न थालेका छन्। हेर्न हो होइन थाहा छैन, तर बाहिर आएको हो। यदि यो हिसाबले भएको हो भनेदेखि महाराजधिराज कुनै एक व्यक्ति वा एउटा पार्टीको लागि त आउने होइन नि त, बुझ्नु भएन? अब बालेनजीले संविधानै संशोधन गरेर ल्याउनु भयो भने र संविधान संशोधन एजेन्डा अगाडि संसदमा बढ्यो भनेदेखि त्यो एजेन्डामा सबै दलले त सहमति जनाउला नि त। त्यो एजेन्डामा सबै दलले, त्यहाँभित्र भएका सबै दलले सहमति जनाइसकेपछि त त्यो सर्वपक्षीय सहमति भयो नि त। त्यसको लागि त फेरि राजाले अब सर्वपक्षीय सहमति भएन भन्न पर्ने बाटो पनि छैन नि त्यहाँनिर त, होइन? जसरी राजालाई संसदबाटै हटाइएको थियो, हटाउँदिन भन्दा भन्दै हटाइएको थियो, त्यसै गरी संसदबाट चाहिँ बालेनजीले चाहिँ प्रक्रिया पुर्याएर ल्याउनु भयो भनेदेखि त बालेनजीको यो कार्य त दूरदर्शी कार्य मान्नुपर्ने हुन्छ के।
हजुर हजुर।
देश जोगाउनको लागि उहाँले गर्नुभएको सबभन्दा ठुलो दूरदर्शी कार्य नै यही हुन्छ जस्तो मलाई लाग्छ, बुझ्नु भएन? अब चर्चा बेला बेलामा सुनिरहेको छ, तर अब सडकमा भएको दलहरूले आन्दोलन गरेर अनि त्यही आन्दोलन सँगसँगै राजा आउने भन्ने कुरा चाहिँ म चाहिँ पत्याउँदिनँ। म किन पत्याउँदिनँ भनेदेखि राजा आफैले म कुनै दलको होइन, म कुनै गुटको होइन, म कुनै चाहिँ व्यक्तिको होइन भन्ने चाहिँ अभिव्यक्ति बाहिर सार्वजनिक भइसकेपछि फेरि कुनै दलको कुनै गुटको आन्दोलनमा भएर राजा आउने भन्ने कुरा चाहिँ मलाई चाहिँ हो जस्तो मलाई लाग्दैन।